नमस्ते। समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादको आजको यो अर्को श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरिशरण लामिछाने। आदरणीय श्रोताहरू, देशका प्रमुख राजनैतिक दलहरू यतिखेर आफ्नो महाधिवेशनको चटारोमा छन्। आगामी शुक्रबारबाट सत्तारूढ़ नेपाली कंग्रेसको महाधिवेशन राजधानीमा शुरू हुँदैछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता अधिवेशनबाट पार्टीले नयाँ नेतृत्व चयन गरिसकेको छ। कुनै पनि पार्टीको आन्तरिक लोकतन्त्रको सुदृढीकरण, नीतिगत बहस र नेतृत्व चयनमा यस्ता महाधिवेशन आफैमा महत्वपूर्ण छन्। नीतिभन्दा पनि नेतृत्व चयनमा पार्टीहरूको ध्यान केन्द्रित भइरहँदा नीतिगत प्रश्नहरूका लागि भने छुट्टै मंचको आवश्यकता पर्ने पनि कतिपय दलहरूले दावी गरेका छन्। यता बिस्तारै लयमा आएको नेपाली समाज पुनः ओमिक्रोन भाइरस फैलिन सक्ने आशंकाले केही सजग र चिन्तित देखिन्छ। उता अन्तर्राष्ट्रिय क्षेत्रमा कोविड-19 र त्यसपछि देखा परेका विभिन्न भेरिएन्टहरूले गर्दा व्यापार व्यवसाय र आवागमनमा नयाँ नयाँ चुनौतीहरू थपिँदैछन्। यसको प्रभावमा नेपाल पनि परिरहेको देखिन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमका श्रृंखलाहरू चलिरहँदा आजको अन्तर्संवादमा हामी केही जल्दा बल्दा विषयहरूको सटीक विश्लेषणका लागि उपस्थित भएका छौं। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार ध्रुवजी, स्वागत छ रेडियो नेपालको अन्तर्संवादमा।
धन्यवाद छ हरिशरणजी र अभिभावक के अरे श्रोताहरूलाई पनि अभिवादन छ।
अब एउटा पत्रकारको नाताले विभिन्न घटनाक्रमहरूलाई निश्चय पनि यहाँले नियाली नै रहनु भएको छ। आफ्नै आन्तरिक कुराबाटै यो संवाद शुरू गरौं। अहिले प्रमुख राजनैतिक दलहरू जसरी महाधिवेशनको चटारोमा जुटिरहेका छन्, एकपछि अर्का अधिवेशनहरू सम्पन्न हुँदैछन्, यो मुलुकको चाहिँ राजनैतिक विकास क्रममा यी यस्ता खालका चाहिँ पार्टीगत गतिविधिहरू कतिको माने राख्दछन्, कतिको परिष्कृत हुँदै गइरहेका छन्, के विश्लेषण छ यसमा? यहीँबाट कुराकानी शुरू गरौं न।
अब परिष्कृत हुने प्रयासमा छन्, त्यसैले विभिन्न किसिमको अभ्यासहरू गरिराखेका छन् पार्टीहरूले। विभिन्न किसिमको अभ्यास भन्नाले अब महाधिवेशन गर्ने अनि त्यो विधान अधिवेशन भन्यो, विभिन्न खालको अधिवेशनहरू गर्ने भने मतलब यो लोकतान्त्रिक प्रजातान्त्रिक परिपाटीमा चाहिँ नि एउटा राम्रै अभ्यास हो, परिपक्वतातिर लैजान्छ भन्ने हामीले मान्यता राख्नुपर्छ सामान्यतः। तर अहिलेको परिस्थिति त्यस्तो अनुकूल छ कि छैन भन्ने कुरा नै बेग्लै विश्लेषणको विषय हो। र मैले देख्दाखेरि अब चितवनमा एमालेको ठुलो अधिवेशन भयो, ठुलो भिडभाड भयो, त्यो क्षेत्रमा अलिकति पर्यटन फस्टायो होला। त्यस्तै काठमाडौँ उपत्यकामा पनि अब होटलहरू लजहरूमा प्रतिनिधिहरू भएर आउनेहरूले अलिकति केही न केही चाहिँ आन्तरिक पर्यटनको एउटा बाटो चाहिँ अलिअलि बन्द भएको होला, अलिअलि फुकाउनु भयो होला भन्ने कुराहरू त्यो चाहिँ राम्रो पाटो हो। तर साथसाथै के पनि आउँछ हामीले बिर्सिन नहुने कुरा भने त्यो अब पार्टीहरूले विभिन्न कार्यकर्ताहरूलाई प्रतिनिधिहरूलाई बोलाउँदा र अब व्यक्तिगत रूपमै पनि उनीहरूले खर्चहरू गर्दाखेरि त्यो खर्चका स्रोतहरू के के हुन्, किनभनेदेखि निर्वाचन सम्बन्धी कुराहरूमा निर्वाचन आयोगको कुरा सम्झिँदाखेरि खर्चको चाहिँ एउटा पाबन्दीको कुराहरू आउँछ होइन यो आम निर्वाचनहरूमा। त्यस्तै पार्टीका आन्तरिक निर्वाचन अभ्यासहरूमा पनि त अब यो खर्चको अब यो लाखौँ मात्र होइन कि करोडौँमा जाने हिसाब किताब चाहिँ नि आउँछ। अब यो कसरी आयो भन्दाखेरि अहिले चाहिँ नेपालमा यो आएको स्रोतहरू खोल्न नपर्ने भन्ने खालको पनि एउटा अर्थमन्त्रीले अस्ति नै एउटा प्रस्ताव पनि ल्याउनु भएको थियो। अब यो स्रोत नखोलिएका खर्चहरूले के इन्डिकेट गर्छन्, के सङ्केत गर्छन्? हामी हाम्रो देशलाई बाहिरी प्रभावबाट मुक्त राख्ने त भन्छौँ, तर अब यो यस्ता कुरा यो पक्षले हेर्दाखेरि चाहिँ कसरी मुक्त होला, मुक्त रहेको होला भन्ने चाहिँ अलिकति शङ्का, एउटा चिन्ता पनि शङ्का पनि रहन्छ।
जस्तो पार्टीहरूको वित्तीय स्रोत होइन र पारदर्शिताका कुराहरू उठ्ने त गरेका छन्, तर त्यसको लागि कुनै त्यस्तो नियामक निकाय जसरी निर्वाचनमा निर्वाचन आयोगले चाहिँ सबै कुराहरू चाहिँ नियालिरहेको हुन्छ, त्यस्ता खालका कुनै निकाय त सायद त्यहाँ नहोला। तर पनि एउटा प्रजातान्त्रिक मुलुकमा पार्टी सञ्चालन गर्दा सबै विषयहरू चाहिँ पारदर्शी नै हुनुपर्छ। पार्टी भनेको एउटा जनसहभागिताको थलो पनि हो। आम विभिन्न विचारधारा राख्ने मानिसहरू विभिन्न राजनैतिक पार्टीमा जान्छन्। नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि विगतदेखि आजसम्म पनि अब को राजनैतिक दलसँग कति आर्थिक स्रोत छ, कति उनीहरूको चाहिँ संचिति छ, यी कुराहरू चाहिँ त्यति पारदर्शी आउँदैनन् र चन्दा दिने चन्दा लिने यी कुराहरू पनि त्यति स्पष्ट हुँदैनन्, लेभीका कुराहरू पनि आउँछन्। त्यसकारण यो राजनैतिक दलहरूको आर्थिक पाटोमा त्यति धेरै बहस नभएको पनि हो।
मैले पनि त्यही देखिराखेको छु। र फेरि के भने एउटा उखान छ नि, चितुवा कराउनु र बाख्रो हराउनु एकैचोटि पर्यो भने जस्तो। अब यहाँ ठुल्ठुला सम्मेलन अधिवेशनहरू हुनु अनि यही बेलामा चाहिँ नि बजार भाउ चाहिँ एकदमै अक्कासिनु, अब खाद्यान्न वस्तुहरू, तेलहरू, अरू किसिमका सामग्री, दैनिक उपभोगका सामग्रीहरूको भाउ चाहिँ नि अब नेपाल राष्ट्र ब्याङ्कको आँकडा अनुसारै 32% सम्म बढेको हालेका केही हप्ताहरूमा भन्ने खालको चाहिँ नि त्यहाँ आइराखेको छ। भनेपछि यो चाहिँ नि यो महँगी बढाउने स्रोत चाहिँ नि के भने जसले चन्दा दिन्छ उसले चाहिँ नि छुट पाइरहेको हुन्छ मूल्य वृद्धि गर्न, किनभने त्यसलाई चाहिँ सत्तारूढ फेरि अहिले त गठबन्धन छ चार पाँचवटा पार्टीहरूको, सबैको सहमति होला। अनि त्यसैले अब जसले दिन्छ उसलाई चाहिँ अलिकति भाव वृद्धि गर्नलाई चाहिँ आँखा चिम्ली दिने भन्ने खालको नीति होला। अब यसले चाहिँ के भने उहाँहरूको समस्या त सुल्झियो, तर जनस्तरको चाहिँ जुन सीमित आयबाट चाहिँ गुजारा गर्नुपर्ने जनता, बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँको अवस्थामा रहेका बहुसङ्ख्यक जनताहरूको लागि त यो उत्साहप्रद कुरा त कतै भए जस्तो लाग्यो।
जस्तो अब राजनीतिक दलहरूको सम्मेलनको कुरा गर्दा भर्खरै सम्पन्न भएको राप्रपाको प्रसंग अलिकति चर्चामै छ, सेलाउन पाइसकेको छैन। एउटा अप्रत्याशित रूपमै भन्नु पर्ला, राजेन्द्र लिङ्गदेनले अध्यक्ष पदमा विजय हासिल गर्नुभयो र त्यसको लगतै निवर्तमान अध्यक्ष कमल थापाले सार्वजनिक गर्नुभएका ट्वीटहरू हैन, सामाजिक सञ्जालमा व्यक्त गर्नुभएका अभिव्यक्तिहरू कुनै फेक थिए र कुनै यथार्थ पनि थिए। भनेपछि यो राजनीतिमा विभिन्न राजनीतिक आस्था सिद्धान्त लिने क्रममा राप्रपाको एउटा उदाहरणको रूपमा म कुरा गरिरहेको छु, जुन प्रकारले एजेन्डाहरू त्यहाँ स्थापित भएका छन् र जुन एजेन्डाहरू विस्थापित पनि हुने क्रम जस्तो देखिन्छ। एउटै पार्टी चाहिँ सैद्धान्तिक रूपमा चुनाव हार्दा र चुनाव जित्दाखेरि दिइने अभिव्यक्ति हेर्दाखेरि चाहिँ कोही पनि नीतिगत रूपमा चाहिँ त्यति निष्ठावान छैनन् कि भने जस्तो प्रश्न आउँछ। यो पछिल्लो पटकको राप्रपाको घटनाक्रमलाई कसरी हेर्न सकिएला?
यो चाहिँ नि अलिकति विशिष्ट नै भयो, विशेष नै हुन गयो। किनभने राप्रपा अब एक किसिमले पहिले चाहिँ एउटा राजावादी मान्छेहरूको समूह भने जस्तो मात्रै भनेकोमा अब त्यो चाहिँ नि एउटा लामो समय भने 20-25 वर्षको अवधिमा चाहिँ एक किसिमले चल्दै आयो। अब 25वटासम्म संसदमा स्थान पनि पाएको हो, पछि झरेर एकमा पुग्यो। अब अहिले पनि त्यो एक सांसद रहेका राजेन्द्र लिङ्गदेनले पहिले त त्यही पार्टीमा महामन्त्री महासचिव के हो त्यसमा रहेर काम गरिसकेको पनि हो, तर अब अलिकति उमेरको हिसाबले अलि जोसिलो, अलिकति फुर्तिलो अवस्थामा रहेको र एउटा नेपालका एउटा परम्परागत मूल्य मान्यताहरूलाई साँचेर जगेर्ना गरेर नेपाललाई चाहिँ एउटा नेपालको पूर्व स्वरूप छवि जुन थियो राम्रो विश्वसनीय छवि, स्वच्छ छवि तुलनात्मक रूपमा भएको चाहिँ नि देशमा पुरै देशको रूपमा चाहिँ फेरि स्थापित गराउनलाई के गर्न सकिन्छ भनेर उहाँले राजेन्द्र लिङ्गदेनले बेला बेलामा भनिराखेका पनि हो र प्रचार प्रसारको क्रम पनि लामै समयदेखि चलिआएको थियो। त्यो आकस्मिक एकाएक तिलस्मी ढङ्गले भएको जस्तो त मलाई लाग्दैन। अब निवर्तमान अध्यक्षले अलिकति अब हुन्छ नि एउटा आक्रोश त पोख्नु हो, पोख्न पनि पाइन्छ। यही त लोकतन्त्र प्रजातन्त्र जे भने पनि यो वातावरणले उहाँलाई पनि त्यो अवसर दिएको हुनाले गर्नुभयो। तर अब यसमा फलानुको चाहिँ नाङ्गो हस्तक्षेप भनेर चाहिँ त्यो लेख्दाखेरि चाहिँ उहाँले आफ्नै कद चाहिँ अलिकति होचो गराउन खोज्नुभयो कि, किनभनेदेखि प्रश्न गर्नेले त प्रति प्रश्न पनि गर्छन् र प्रति प्रश्न के हुन्छ भने उहाँ त्यसो हो भने विगतको 20-25 वर्षदेखि उहाँ निरन्तर एउटै पार्टीमा रहिरहनु भयो, त्यसको अध्यक्षता गरेर त्यो त्यो कसको आशीर्वाद र कसको हस्तक्षेप र कसको सहयोग र सहानुभूतिले भएको थियो त भनेर प्रश्न त फेरि उठ्ला नि त। त्यसैले यो तत्कालका चाहिँ नि एउटा अङ्ग्रेजीमा न्यु जर्क भन्छ नि, तत्कालको चाहिँ नि एउटा तात्कालिक स्थिति हेरेर एउटा प्रतिक्रिया दिने भन्ने खालको गर्नुभयो उहाँले। त्यसले चाहिँ उहाँको परिपक्वता देखाएन। तर पनि अब चाहिँ नि एउटा आवेग आक्रोश शान्त भएपछि एउटा पार्टी एकताको लागि पार्टीमै रहेर काम गर्छु भनेपछि त्यसको आदर्श, उद्देश्य, लक्ष्य प्राप्तिको लागि चाहिँ नि नेपाल आफ्नो पार्टीले मात्रै होइन कि अरूहरूलाई पनि कन्भिन्स गरेर त्यो लक्ष्यमा पुर्याउनलाई चाहिँ नि प्रयास गर्नुहुन्छ, गर्नुपर्छ। यदि उहाँहरू चाहिँ नि जनताप्रति जिम्मेवार भएका नेताहरू हुनुहुन्छ भने। तर अब नेपाल कस्तो भइसक्यो भने नेताहरू बेहोर्दा देख्दा यो विगत 30-32 वर्षमा मान्छेहरू अब आजिर भइसके जस्तो मैले मानेको छु। अब जति पनि ग्रामीण इलाकामा जाँदाखेरि मान्छेहरूमा एउटा नैराश्य, एउटा उदासीनता, एउटा आक्रोश, यो न इलम रोजगारी छ, न महँगी नियन्त्रण छ, न कतै शान्ति सुव्यवस्था। अब सडकमा हिँड्दाखेरि कसैले कसैलाई ठोक्कायो भनेदेखि उजुर गर्न जाउँ भन्ने ठाउँ छैन, त्यहाँ पनि पार्टीका प्रभाव हुन्छन्, जसले बदमासी गरेको छ उसकै संरक्षण गरिदिन्छन् नेताहरूले। भनेपछि यो मुलुकलाई नेता होइन कि अलिक दह्रो शासन दिन सक्ने, अनुशासित बनाउन सक्ने दह्रो शासक चाहिएको छ। अब त्यो कुन माध्यमबाट आउँछ, त्यो अप्रजातान्त्रिक माध्यमबाट आओस् भन्ने मेरो चाहना होइन, तर परिस्थितिले कता कता घचेर्दै लान्छ, त्यसले केही कुरा चाहिँ नि नयाँ परिस्थिति सिर्जना गर्छ, एउटा परिस्थितिले अर्को परिस्थिति सिर्जना गर्न सक्छ। त्यसबाट चाहिँ नि अब हामी बेलैमा होस गरेर जानुपर्छ भनेर उहाँहरू जो पार्टी सञ्चालन गरेर आउनु भएको छ उहाँहरूले गर्नुभयो भने भयो, नत्र भने दुःखद परिणतिहरू, दुर्घटनाहरू हुन सक्ने पनि चाहिँ मान्छेमा अड्कलबाजी चलिराखेको स्थिति छ।
जस्तो पछिल्लो समयमा राप्रपाकै प्रसंगको सँग जोडिएकै कुरा हेर्दाखेरि राज संस्थाको विषय होइन, हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापनाको विषय चाहिँ एउटा जबरजस्त रूपमा चर्चामा आइरहेको छ। यद्यपि त्यसमा जनताको मत के छ भन्ने कुराहरू हामी भन्न सक्दैनौं, तर यो विषय यतिखेर चाहिँ उठान हुँदै आउनु र मानिसमा वितृष्णा हुँदै जानुको पछाडि चाहिँ कहिलेकाहीँ नेपालमा हुन्छ नि केही भइरहेछ कि भन्ने एउटा आशंकाले पनि ठाउँ पाउने चाहिँ त्यो सुविधा छ, त्यो आशंकाको सुविधा पक्कै पनि नेपाली समाजलाई छ। पृष्ठभूमि चाहिँ के देखिन्छ एउटा भनौँ न राजनीति एउटा विश्लेषकको हिसाबले यहाँले हेर्दाखेरि यी विषयहरू यतिकै खपतका लागि आएका हुन् अथवा केही त्यस्ता किसिमका संकेतहरू छन् अथवा कुन स्वरूपमा चाहिँ यसको चाहिँ निराकरण होला, यो विषय चाहिँ कसरी अब नेपाली समाजले झेल्न सक्ला त?
अब यो यस्तो विषय चाहिँ नि भयो जुनको चाहिँ नि प्रारम्भदेखि नै अलिकति जानुपर्ने हुन्छ। जसरी 2065 सालमा अब के भनियो भनेदेखि अब के अरे यो संसदको के अरे त्यो बेला संविधान सभाको पहिलो अधिवेशनबाट पहिलो बैठकबाट गणतन्त्र कार्यान्वयन गर्ने भनेर भनियो। अब त्यो संविधान बन्दाखेरि पनि अब प्रक्रियाहरू नपुर्याइकन अलिकति हतार हतारमा एकमुष्ट ल पास भयो पास भयो भन्ने शैलीमा पास भयो। अब त्यो धेरै वर्ष भइसकेको थियो, 6-7 वर्षै हुँदाखेरि पनि भएन भने अब लाजै मर्दो हुने भयो भन्ने हिसाबले एउटा के थान संविधान भन्ने क्या, त्यो संविधान विचार विवेक पुर्याएर प्रक्रिया पुर्याएर निकालिएको भन्दा पनि एक थान संविधान चाहिँ नि घोषणा गरिहाल्नु। त्यसपछि हामीले धेरै कुराहरू उपलब्ध गऱ्यौँ होइन, महान उपलब्धि भन्ने आउँछ नि शब्दावलीहरू, त्यो गऱ्यौँ भन्ने खालको चाहिँ हुन्छ भनेर गरियो। तर त्यतिखेर अब जनताको राय बुझ्ने भनेर जुन प्रक्षेपण गर्ने भनेर कार्यतालिकामा राखिएको थियो, त्यो पनि 2-3 दिनमा सीमित भयो। त्यो 2-3 दिनमा सीमित भएको सामग्री पनि सुझावहरू पनि आएका एकातिर राखियो। सुझाव जे जस्तो आए पनि यो यो हुनेछ भनेर गणतन्त्रवादी बोलेका चाहिँ नि बाबुराम भट्टराई जस्ता नेताहरूले बोलेको हामीलाई अहिले पनि कानमा गुन्जिराखेको अवस्था छ। त्यसैले त्यो प्रक्रिया पनि नमिलाइकन गरिएको। मुख्य कुरा के भने जनताको जनमतले केही कुरा पनि फेरबदल गर्न चाहन्छ बहुसंख्यक जनताले, एउटा त्यो कन्भिन्स हुने हिसाबको, जस्तो के भने अब उदाहरण दिँदाखेरि बेलायतमा ब्रेक्जिट भनेर अब युरोपियन युनियनबाट बेलायत निस्किन खोज्यो होइन, त्यसमा जनमत सङ्ग्रह गराउँदाखेरि थोरै प्रतिशत 2-3% को पनि मात्र अन्तर थियो, तर त्यसकै आधारमा बेलायतले आफ्नो प्रक्रियाहरू संसदीय कानुनी प्रक्रियाहरू अगाडि सारेर त्यो अनुसार युरोपियन सङ्घबाट बाहिर पनि भयो। भनेपछि कि त्यस्तो एउटा केही देखिनु पर्थ्यो कि देखिने चित्त बुझ्दो न्याय गरेर मात्रै पुग्दैन, न्याय गरेको देखिनु पनि पर्छ भन्ने एउटा मान्यता छ। त्यसैले देखिने गरिकन कुनै किसिमको एउटा परिवर्तन त्यो राजतन्त्रको ठाउँमा, राज संस्थाको ठाउँमा, त्यो परम्पराको ठाउँमा अर्को ल्याउने भन्ने कुरालाई प्रक्रिया राम्रोसँग नपुर्याइकन ल्याएको परिणाम नै यी कुराहरू आइराखेका छन् बारम्बार मान्छेले। किनभने अनिर्णित अवस्थामा निर्णित छ भनेर काम गरिएको हुनाले त्यो कुराप्रति सबैको सहमति चित्त बुझेको स्थिति थिएन। त्यसैले त्यो विभिन्न रूपमा प्रकट भइराख्छ र त्यो कुरा चाहिँ प्रकट भएर अलिक व्यापकता अँगाल्यो अहिलेको राजनीतिक दलहरूको गतिविधिहरूले र गैर जिम्मेवारपनले। जस्तो तपाईँले सुरुमै पनि भन्नुभयो, नेताको छान्ने भन्ने मात्रै ध्यान छ, नीतिगत प्रश्नतिर चाहिँ ध्यानै छैन। छलफलकै लागि छुट्टै एउटा अधिवेशन गर्नुपर्छ भन्ने त्यो कहिले गर्ने थाहा छैन। अब त्यस्तो खालको स्थितिबाट हामी गुज्रिरहेको बेलामा यो चाहिँ नि जुन असन्तोष आक्रोशको रूपमा चाहिँ क्रमशः व्यक्त हुँदैछ, त्यो कुरा स्वस्फूर्त रूपमा हो भन्ने मानिनुपर्छ। त्यो कुनै तिलस्मी हातले, कुनै एउटा आकस्मिक रूपले दैवी ढङ्गले आउने भन्ने भन्दा पनि स्वस्फूर्त रूपले यत्रो लामो समयमा 65 सालदेखि अहिलेसम्मको समयमा त मान्छेहरूले चित्त बुझ्ने नबुझ्ने, यो परिपाटी ठिक भयो भएन, एउटा अलिकति छान विचार त मान्छेले गरिराखेकै हुन्छ। त्यसैले त्यसकै चाहिँ नि अभिव्यक्ति हो भन्ने रूपमा बुझ्नुपर्छ र त्यसले चाहिँ नि एउटा त्यसलाई बेलैमा सम्बोधन गर्न नसकेको अवस्थामा जुन अहिले सकेको देख्दिनँ म, त्यो चाहिँ नि अलिकति व्यापकता त्यसले अँगाल्दै जान्छ र एउटा परिणतिमा पुर्याउँछ भन्ने मेरो अनुमान छ।
हजुर, त आदरणीय श्रोताहरू, अन्तर्संवादको आजको बिहानीमा हामी कुराकानी गर्दैछौं वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग। जस्तो पछिल्लो समयमा ध्रुवहरिजी, हाम्रो न्यायालय पनि विवाद मुक्त हुन सकेन। यति धेरै चर्चा टिप्पणी न्यायालयको विषयमा सायदै भएको थियो होला विगतमा। कुनै समयमा यस्तै विवादले गर्दाखेरि नै सर्वोच्च अदालतको जन्म भएको थियो। तत्कालीन एउटा न्याय प्रणालीलाई नै विघटन गर्नुपर्ने सम्म स्थितिमा चाहिँ राज्य पुगेको थियो, कुनै बेला इतिहासको कुरा भएको थियो। अब अहिले जसरी चाहिँ यो मुद्दालाई अलिकति थामथुम त पारिएको छ, तर समस्या न्यायालयमा पनि देखियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलनले नै मुलुकको चाहिँ प्रजातन्त्र सुदृढ हुन्छ भनेर भनिँदै आएको अवस्थामा संसदमा अवरोध, अब सरकारको फेरबदल त हामीले देखि नै हाल्यौं। अब यो न्यायालयतर्फ पनि एउटा कम्प्लिट पुनरावलोकनको माग भइरहेको जस्तो प्रतीत हुन्छ नि, होइन?
हो, सही कुरा हो र त्यसमा हामीले देखिरहेछौँ कि कानुन व्यवसायीहरू, वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसनले एक किसिमले एउटा दृढ एउटा धारणा बनाएको छ। त्यसमा चाहिँ नि उसले न्यायपालिकामा विचलन भयो, बिचौलियाहरू हाबी भए, न्याय महँगो भएर गयो, घुस भ्रष्टाचारका कुराहरू छापछाप्ती भए भन्ने कुराले यति चाहिँ नि जनतालाई चाहिँ नि न्यायपालिकाप्रति र न्याय सम्पादनको प्रक्रियाप्रति अविश्वास चाहिँ नि अब यो हदैसम्म पुगिसकेको स्थिति देखिन्छ। अब केही चाहिँ नि हुन्छ नि, हरेक समूहमा चाहिँ नि केही न केही स्वार्थ गाँसिएका व्यक्तिहरूले केही अर्कै किसिमको कुरा भन्नु बेग्लै कुरा हो। तर न्यायपालिकाका प्रमुख अहिले भनौँ न अब सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, उहाँले चाहिँ नि एउटा यस्तो पदमा बस्नुभएको व्यक्ति हो जसको बारेमा सामान्य प्रश्न जनस्तरबाट उठ्यो भने पनि राजीनामा गरेर अलग हुनुपर्ने अवस्थाको ठाउँ हो त्यो। अब तर उहाँलाई चाहिँ नि बारम्बार चाहिँ नि विभिन्न पक्षहरूबाट, वकिलहरूबाट मात्रै होइन, विभिन्न पक्षहरूबाट, राजनीतिक पार्टीहरूबाट पनि सङ्केतको रूपमा उहाँले आफ्नो निर्णय गर्नुपर्छ, निकास दिनुपर्छ भन्ने शब्दावलीहरू प्रयोग गरे पनि आखिर त निकास दिने भनेको उहाँले छोडेर एउटा नयाँ वातावरण निर्माण होस्, तत्कालको चाहिँ नि समस्या पनि सुल्झोस् र अर्को चाहिँ नि एउटा विहङ्गम चाहिँ एउटा अध्ययन गरेर दीर्घकालीन रूपमा न्यायपालिकाको, जस्तो तपाईँले भन्नुभयो नि पहिले सर्वोच्च अदालत कसरी स्थापना गरियो, प्रधान न्यायालयको ठाउँमा के स्थिति आयो, अहिले के त्यस्तै किसिमको वातावरण आयो कि भन्ने तर्क गर्ने ठाउँ भएर नै यहाँले पनि तर्क राख्नुभयो र वरिष्ठ एउटा चाहिँ परिस्थिति चाहिँ त्यस्तै निर्माण भएको देखिन्छ। र यो चाहिँ अर्को पनि एउटा के देखिन्छ भनेदेखि प्रधान न्यायाधीशले चाहिँ अब 19 जना न्यायाधीश आफ्नो विपक्षमा छन्, वकिलहरूको समुदायले सहयोग गरिरहेको छैन भने त्यो जबरजस्ती म बस्छु भनेर बसेको र चाहिँ अब एउटा पेशी तोक्न पनि नपाउने त्यो अधिकारहरू पनि खोसिसकेको अवस्थामा बस्नु भनेको त एउटा निर्घिणी एउटा कदम भन्नु पर्यो। अब त्यस्तो खालको चाहिँ गरेको देखिन्छ। त्यो चाहिँ के भने एउटा संस्थागत कुराहरूको लागि व्यक्तिगत कुराहरू त छोड्नुपर्ने हुन्छ नि त। अब त्यो कुराहरूमा चाहिँ दृष्टि पुगेको देखिँदैन। फेरि अर्को कुरा के भने बिचमा उहाँ कोभिडको कुरा आयो नि, कोरोना लागेर बिरामी भएर अस्पताल भर्ना भएको। अब त्यस्तो मान्छेले अब कति ठाउँमा सङ्क्रमण त्यो कीटाणु जीवाणु विषाणु सार्ने होला, कति ठाउँ कहाँबाट सरेर आयो होला, उहाँले उहाँको सम्पर्कमा रहने उहाँका अङ्गरक्षकहरू, उहाँका चाहिँ सुरक्षाकर्मीहरू यिनीहरू कति जोखिममा होलान्, यी सारा कुराहरूलाई ध्यानमा राखेर उहाँले चाहिँ त्यो पनि एउटा आधार मानेर आफू अलग भइदिनु राम्रो कुरा हुने थियो मुलुकको लागि, न्यायपालिकाको लागि। सम्पूर्ण एउटा न्यायपालिकाप्रति आस्था राख्ने मान्छेहरूको विश्वास अझ खसिएर नजाओस् भन्नका लागि, तर त्यो भइरहेको पाइँदैन। यो दुःखदायी परिस्थिति निर्माण भएको छ।
जस्तो उहाँकै तर्कको कुरा गर्दाखेरि म जुन प्रक्रियाबाट आएको थिएँ, जसरी आउने एउटा प्रक्रिया छ, जाने पनि एउटा प्रक्रिया हुन्छ, त्यसकारण दबावकै भरमा त मैले कसरी चाहिँ राजीनामा दिएर जाउँला र भन्ने तर्क पनि आएको छ। र यदि विधि विधानको कुरा गर्ने हो भने त्यसको सर्वाधिकार संसदमा अन्तर्निहित रहन्छ। कुनै पनि देशमा प्रधान न्यायाधीशहरूलाई हटाउनु परेमा उहाँले स्वेच्छाले राजीनामा, अघि यहाँले भन्नुभएका सन्दर्भहरूमा राजीनामा नदिएको अवस्थामा, अनि यो विधि र प्रक्रिया भन्ने चीज हामीले किन राखिरहेका छौं त? किन त्यो विधि प्रक्रियामा जान चाहिँ सम्बन्धित व्यक्तित्वहरू, सम्बन्धित दलहरू, राजनैतिक नेतृत्वहरू चाहिँ किन अन्कनाइरहेका होलान् त?
अब त्यहीँनिर अब चाहिँ नि अन्कनाइरहनुको कारण चाहिँ नि अब चाहिँ लेनदेनको कुरा, अपारदर्शी ढङ्गले चाहिँ नि सम्झौताहरू सहमतिहरू भएका कुरा जुन अवैध हुन्, अब त्यस्तो कामहरू भएको हुनाले होला। हामी सत्तामा पुर्याउनलाई उहाँले मद्दत गर्नुभयो, गुण तिर्नु पर्यो, पैँचो तिर्नु पर्यो भन्ने खालको शब्दावली चाहिँ प्रचण्डले पनि निकालेको जस्तो कतै मैले पढिराखेको थिएँ। अब यस्तो किसिमको कुरा हो भने यो झन् लज्जाजनक कुरा भयो। र चाहिँ नि अब जुन संविधान के अरे जुन प्रक्रियाबाट आएको त्यही प्रक्रियाबाट जाने भनेको चाहिँ अब छोटोमा मैले भन्दाखेरि के भने उहाँले एउटा सम्मानजनक बहिर्गमन भन्नुभएको छ। सम्मानजनक खोज्ने हो भने त राजीनामै दिनु पर्यो। अब जस्तो जस्तो हुन्छ बेहोर्छु, परेको बेहोर्छु भन्ने छ नि, त्यसै परेको बेहोर्ने हो भने चाहिँ महाअभियोग लगाएर जानु भनेको त एउटा ठुलो चाहिँ नि बदनाम हो नि, सम्मानजनक होइन, त्यो असम्मान हो नि त। त्यो अवस्था पर्खेर बस्छु भनेर भन्नु उपयुक्त होला त? अब त्यो परस्पर नमिल्ने कुरा।
हजुर, अन्त्यमा म सोध्न चाहन्छु ध्रुवजी, अरू विषयहरू पनि छन् अब विश्लेषण गर्नुपर्ने, देशमा भइरहेका यावत घटनाक्रमहरू छँदैछन्। अलिकति अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थितिलाई लिएर प्रश्नहरू आएका छन् र भू राजनैतिक हिसाबले पनि, क्षेत्रीय राजनैतिक सन्तुलनको हिसाबले पनि अलिकति फेरबदलहरूको संकेत देखिएको छ। यो एसिया क्षेत्रमा होस् अथवा विश्वव्यापी राजनीतिको क्षेत्रमा नेपाल जस्तो मुलुकले यतिखेर अख्तियार गर्नुपर्ने नीतिका सम्बन्धमा पनि प्रश्नहरू उठेका छन्। छोटकरीमा भन्न सकिन्छ, हाम्रो अन्तर्राष्ट्रिय जुन नीति छ, हाम्रो चाहिँ वैदेशिक नीतिमा पुनरावलोकनदेखि लिएर छिमेकी सम्बन्धहरूको कुरालाई एउटा समग्रमा भन्दाखेरि चाहिँ हामीले यतिखेरको चाहिँ टटकारो आवश्यकता चाहिँ के हुन सक्ला?
अब टड्कारो आवश्यकताको सन्दर्भमा चाहिँ हामीले अब हामी नेपाल चाहिँ नि एउटा यस्तो भूगोलमा छ, राजनीतिक भूगोलमा, जहाँ चाहिँ दुईटा ठुला देशहरूको कुरा आइरहेछ। दुईटा ठुला देशहरू चाहिँ एक आपसमा फेरि तनावमा छन्। अनि त्यस्तै चाहिँ नि एउटा विश्वशक्ति अमेरिका र अब एउटा उदीयमान विश्वशक्ति चाहिँ उनीहरू पनि तनावमा छन्। अब रुस र अमेरिका पनि तनावमा छन्। अनि अस्ति मात्रै रुसका राष्ट्रपति फेरि भारत पनि 6 घण्टाको भ्रमण गरेर फर्किएको कुरा पनि आइराखेको छ। अब समीकरणहरू बन्दै बिग्रिँदै एउटा चाहिँ अप्ठ्यारो अवस्थाको सिर्जना भएको, अब युक्रेनमा चाहिँ नि अब लडाइँको स्थिति आइरहेको छ, ताइवानमा पनि त्यस्तै तनाव छ। यस्तो किसिमको कुराले गर्दाखेरि अब हामी त यो बिचमा पर्ने भयौँ। अब भनौँ न ठुला शक्तिहरूको बिचमा परेपछि चाहिँ अप्ठ्यारोमा परिन्छ भन्ने कुराले जुन स्तरको सजगताको माग गर्दछ यहाँ नेपालभित्र कूटनीतिक ढङ्गले एउटा वैदेशिक नीतिलाई परिमार्जन गर्ने, परराष्ट्र नीतिलाई परिमार्जन गर्ने हिसाबले हाम्रो तटस्थ चाहिँ नि एउटा स्थान रहनुपर्छ। हामी चाहिँ नि एउटा न्यायको पक्षमा हुँदा हुँदै पनि आफ्नो राष्ट्रिय हितको लागि चाहिँ तटस्थताको चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने बारेमा एउटा नेपालभित्रकै अब जे जति छन् अब त्यसै नेपालभित्रकै चाहिँ बौद्धिक समुदायहरूबाट, कूटनीतिक क्षेत्रको अनुभव भएका व्यक्तिहरूबाट त्यो छिटफुट रूपमा अभिव्यक्ति आउने होइन कि त्यसलाई चाहिँ संयोजन गरेर परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले गरेर उहाँहरूबाट विचारहरू लिएर सशक्त रूपमा एउटा अब आक्रामक शैली भन्ने शब्द त अलिकति राम्रो नहोला यहाँ, तर भन्न खोजेको के भने अलिक जोस जाँगरका साथ अगाडि आउनु पर्ने हो। अब हाम्रो नेपालमा चाहिँ अर्को फेरि थप यसमा यो एमसिसीको प्रसङ्गले चाहिँ अलिकति तानेको छ। त्यो एमसिसी पास गर्ने कि फेल गर्ने कि यो मङ्सिर 28 गतेको उसमा के गर्ने, अमेरिकाले के भन्ठान्ला, नेपालले चाहिँ पाइआएको सहयोग र हार्दिकता सद्भावहरू गुमाउने हो कि भन्ने पनि कुराहरू छ। तर मलाई लाग्दैन नेपालको राजनीतिक भूगोल भू राजनीतिक बुझेको छैन अमेरिकाले भन्ने लाग्दैन, त्यस्तै चीनले पनि बुझेको छैन भन्ने लाग्दैन। उनीहरूले पनि आफ्नो संयमता, आफ्नो सद्भाव चाहिँ कायम राखेर गर्छन्, तर उनीहरूले गर्छन् भनेर हामी ढुक्क परेर बस्नु हुँदैन।
हजुर
तर यतिखेरको जुन व्यवस्था छ, राजनीतिक व्यवस्था परिपाटीमा हामी जुन छौँ, त्यसले अघि मैले भने जस्तो एउटा सजग किसिमले चाहिँ एउटा सक्रिय भएर तटस्थता हुँदा हुँदै पनि एउटा सद्भाव र न्यायको पक्षमा रहने परराष्ट्र नीतिलाई कूटनीतिक माध्यमबाट सञ्चालन गर्ने जुन चाहिँ संयन्त्र हो हाम्रो, अहिले त्यो क्रियाशील हुन सक्ने अवस्था छैन। यो अहिलेको राजनीतिक परिपाटीले त्यो निकास दिन सक्ला भन्ने खालको चाहिँ मलाई आशा छैन। यद्यपि हामीसँग उपलब्ध सामग्री त यही नै छ, संयन्त्र त यही नै छ।
हजुर हजुर
त्यसैले यसैमा चाहिँ सङ्लोपन आउला, केही चाहिँ नि अलिकति छिमोलिएर जाला र परिस्थितिमा सहजता आउला भन्ने अपेक्षा गरौँ, अपेक्षा गर्ने मात्रै।
हजुर।